नमस्कार साथीहरू, आज म यहाँहरूको लागि नेपाल सरकार सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले एउटा नियम संशोधन गरेको छ, जुन नियम हो 2082 सालको नेपाल राजपत्र नम्बर 38 मा प्रकाशन भएको नेपाल प्रशासन सेवा गठन समूह तथा श्रेणी विभाजन र नियुक्ति सातौं संशोधन नियमहरू 2082 रहेको छ। नेपाल प्रशासन गठन समूह तथा श्रेणी विभाजन र नियुक्ति नियमहरू 2050लाई संशोधन गर्न वाञ्छनीय भएकोले बनाइएको हो। निजामत सेवा ऐन 2049 को दफा 75 ले दिएको अधिकार प्रयोग गरी दिएका नियमहरू बनाएको छ। सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले। एक, संक्षिप्त नाम र प्रारम्भ। यो नियमहरूको नाम नेपाल प्रशासन सेवा गठन समूह तथा श्रेणी विभाजन र नियुक्ति सातौं संशोधन नियमहरू 2082 रहेको छ। 2, नेपाल प्रशासन सेवा गठन समूह तथा श्रेणी विभाजन र नियुक्ति नियमहरू 2050 को अनुसूचीमा संशोधन। नेपाल प्रशासन सेवा गठन श्रेणी विभाजन र नियुक्ति नियमहरू 2050 को अनुसूची 4 को खण्ड ग को क्रम सङ्ख्या 1, 2 र 3 को सट्टा दिएको क्रम सङ्ख्या 1 र 2 र 3 राखिएको छ। 1, राजपत्राङ्कित द्वितीय श्रेणीको पदमा न्यूनतम योग्यताहरू मान्यता प्राप्त शिक्षण संस्थाबाट व्यवस्थापन, वाणिज्यशास्त्र वा व्यापार प्रशासन, लेखा वा वित्त विषय सहित स्नातकोत्तर तह उत्तीर्ण वा कुनै विषयमा स्नातकोत्तर तहसहित चार्टर एकाउन्टेन्सी परीक्षा उत्तीर्ण गरी ऐनको दफा 7 को उपदफा 16 बमोजिम अनुभव प्राप्त हुनुपर्नेछ। त्यस्तै राजपत्राङ्कित द्वितीय श्रेणीको तृतीय श्रेणीको पदमा मान्यता प्राप्त शिक्षण संस्थाबाट व्यवस्थापन, वाणिज्यशास्त्र वा व्यापार प्रशासन, लेखा वा वित्त विषयसहित स्नातक तह उत्तीर्ण वा कुनै विषयमा स्नातक तहसहित चार्टर एकाउन्टेन्सी परीक्षा उत्तीर्ण गरेको हुनुपर्ने छ भनेको छ। त्यस्तै राजपत्र अनङ्कित प्रथम श्रेणीको पद जुन नायब सुब्बा हो, यसको लागि योग्यता मान्यता प्राप्त शिक्षण संस्थाबाट लेखा वा वित्त विषयसहित कक्षा 12 10+2 वा प्रवीणता प्रमाणपत्र तह वा सोसरह उत्तीर्ण गरेको हुनुपर्नेछ भनेको छ।